नमस्ते, पुनः अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म यहाँ बस कुर्दैछु, चाहना बहिनी र बिना साथी आउँदैछ। बिना साथी र चाहना बहिनी सैनिकबाट आएर म चाहिँ बस चढेँ। हामी अहिले सँगै जाँदैछौँ। यता सभागृह चोकसम्म लाग्दो रहेछ यो बस। हेर्नु होला साथीहरू, हामी त्यहाँसम्म जाँदैछौँ। अनि त्यसपछि हामी कतातिर जान्छौँ हेर्दै गर्नुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म त्यहाँ चोकमा बस कुरेर बसेको, साथीहरू पुरा आइसकेर साथी साथी भन्दै बिचरा त्यो खलासी भाइले बोलाइराख्नु भएको रहेछ। मैले फेरि कसलाई बोलायो भनेर चुप बोलाएर बसिरहेको, साथीहरू आइसकेको रहेछ। अनि छिटो छिटो बस चढिहालेँ। अहिले हामी यहाँ पृथ्वी चोक साल्ट ट्रेडिङको अगाडितिर आइपुग्यौँ, हेर्दै गर्नुहोला। अनि यहाँ त्यो बसको यहाँ अगाडि लेखेको रहेछ नि त। अनि त्यहाँ चाहना बहिनीले मलाई दिदी त्यहाँ माथिको पढ्नुहोस् न भन्दैछ। म हेर्दै हाँस्दै बसिरहेको। बजारहरू हेर्नु होला, पृथ्वी चोकको बजार साथीहरू। म चाहिँ खास गरेर मलाई त्यो एटिएममा जाने काम थियो। मेरो रामबजारमा एटिएममा कतिपटक गएपछि कहिले बिग्रेको हुने, कहिले पैसा नहुने। अनि साथीहरू पनि ट्याक्क उताबाट आउँदो रहेछ, कल गरेर अनि कोइन्सिडेन्ट हामी आज भेट भइयो। बिना साथी अनि तारा म भेट हुनको लागि चाहिँ बिचरा बिना काठमाडौँबाट आउनुपर्ने अवस्था आयो साथीहरू। के गर्ने होला, पोखरामा भएर पनि हाम्रो भेटघाट खासै नहुने होइन, किनकि तारा पनि पुरा बिजी हुन्छ नि त अफिसमा। अनि काठमाडौँबाट बिचरा ऊ आयो, यता सैनिक माइत आयो भने चाहिँ उसले चाहिँ भेटौँ न भन्छ नि त। अनि ट्याक्क एकछिन भए पनि भेट्न पाइन्छ साथीहरू, खुसी लाग्छ आफ्नो पुरानो साथीहरूलाई भेट्दाखेरि, ओल्ड is gold friend होइन। अहिले चाहिँ यहाँ जाम भएको भएर गाडी रोकिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ अन the way stop भएर बस रोकिरहेको भएर बसिरहेका छौँ। चाहना बहिनीले भनेको म पढ्दैछु अब। मनमा जति नै पीडा भए नि ओठमा हाँसो लिएर बढ, तिमी मेरै जेफ भए नि जाने बेलामा झर्ने बेलामा भाडा तिरेर दिएर झर। आइमा कस्तो हाँस लाग्दो यस्तो लेखेको रहेछ। चाहना बहिनीले मलाई अघिदेखि पढ्नु पढ्नु भन्दै थियो नि त, त्यही भएर यसो पढिदिएको साथीहरू। खतरा लेखेको रहेछ, जिएफ भए पनि झर्ने बेलामा भाडा दिएर झर अरे। आइमा हामी चाहिँ अस्ति लास्ट टाइम पनि बिना काठमाडौँबाट आएको भएर अनि हामी एकछिन 2-3 घन्टा भए पनि यसो बाहिर निस्क्यौँ भनेर ताराकै अफिसमा आएर एकछिन लेक साइडतिर हामी घुमेर खाजा खाएर फर्केका थियौँ। अनि आज पनि हामी अब मेरो पनि काम छ नि त, मेरो पनि काम छ। अनि चाहना बहिनीको पनि अलिकति डलर साट्न पर्ने रहेछ। फाइनल्ली सभागृह चोक हामी झर्दैछौँ। अब यहाँबाट फेरि अर्को गाडी चढेर जानु पर्दो रहेछ। थुप्रै भयो नि त, म बसतिर नचढेको मलाई खासै थाहा छैन। बिनाहरूको पछि पछि हिँड्दैछु है म चाहिँ। अनि अब चाहिँ यहाँबाट अलिकति तल बाटो क्रस गरेर गएपछि त्यहाँबाट हल्लानचोकको गाडी चढेर हामी हल्लानचोक ताराको अफिसतिर जानेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ चाहना बहिनीलाई, चाहना बहिनी यता हेर न, यता क्यामेरातिर हेर भनेको, चाहना बहिनीले अहिले एकछिन पछि हेर्छु भन्दैछ, लजाउँदैछ है बहिनी चाहिँ। बिना साथी र म सँगसँगै गफ गर्दै छोटो भिडियो बनाऊँ भन्दै हिँड्दैछौँ। साथी बिना चाहिँ विशेष गरेर लोसार पर्वको लागि, लोसार मान्नको लागि माइत आएको नि त। अब चाहिँ कति बेला भेट हुन्छ थाहा छैन। ल हाम्रो बस चाहिँ अब यतातिर लाग्छ, कुन चाहिँ गाडी हो जाने भनेर सोधेको। अनि यहाँ हुनुभएको भाइले चाहिँ अगाडिको गाडी हो भन्दैछ। अनि हामी चाहिँ अगाडिको हल्लानचोकको गाडीतिर लाग्दैछौँ साथीहरू। अब यो अगाडिको गाडीमा चाहना बहिनी, बिना अनि म चढ्न लागिरहेको छौँ साथीहरू। ल त हामीहरू हल्लानचोकको लागि बसमा चढ्यौँ साथीहरू। तर यहाँ चाहिँ दुईवटा सिट मात्रै बाँकी रहेछ। बिचरा बिना साथीले चाहिँ तिमी सन्चो छैन, तिमी बस अनि चाहना बस, म चाहिँ उभिन्छु भनेर बिचरा बसको डन्डामा समातेर उभिँदैछ बिचरा मेरो साथी बिना। अलि अगाडि पुगेपछि एकजना भाइ चाहिँ यहाँ झर्न लाग्नुभएको छ। ल हामीहरू फाइनल्ली सँगै बस्न पाइयो। लास्ट सिटमा भए पनि चाहना बहिनी, म अनि बिना साथी चाहिँ लास्ट सिटमा यसरी बसिरहेको छ साथीहरू। आजको यो पुरा बसभित्र प्याक छ नि त मान्छेहरू। यो यात्राले चाहिँ हाम्रो कलेजको यो दिनहरूलाई चाहिँ याद दिलायो साथीहरू। त्यति बेला चाहिँ हामी बिना, म अनि तारा, बसन्ती, दुर्गा, कमला हामी सँगै पढ्थ्यौँ नि त एउटै कलेजमा होइन। दुर्गा साथीसँग चाहिँ अस्ति भर्खर भेट भएको थियो। बसन्तीसँग चाहिँ धेरै लामो समय भयो भेट हुन पाएको छैन, किनभने उनीहरू दुईजना चाहिँ आउट अफ नेपाल हुनुहुन्छ। अनि आज चाहिँ कमला साथीको पाहुना आएको भएर कमला साथी चाहिँ अनुपस्थित हुनुभएको छ। आज चाहिँ चाहना बहिनी, म अनि तारा, बिनाको मात्रै भेट हुन्छ। ल त साथीहरू, हामीहरू अब हल्लन चोक नजिक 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 आउँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ अगाडितिर पुरा प्याक छ। अनि पुरानो हाम्रो कलेजको दिनहरूको एकदम ताजा याद दिलायो आज चाहिँ हाम्रो यो बसको यात्राले साथीहरू। ल त साथीहरू, हामीहरू कलेजको गफ गर्दा गर्दै अनि पुरानो सम्झनालाई ताजा गर्दै हामी हाम्रो डेस्टिनेसन हल्लन चोक आइपुग्न लागिरहेको छौँ साथीहरू। अब हामीहरू बसबाट झर्ने तर्खरमा छौँ साथीहरू। ल त अब हामीहरू झर्नको लागि सिटबाट उठेर झर्दैछौँ साथीहरू। बसबाट हामी झरेर पनि बाहिर निस्किसक्यौँ, देख्न सक्नुहुन्छ साथीहरू। हामीहरू अहिले हल्लन चोक आइपुग्यौँ। पहिला चाहिँ मेरो एटिएममा काम छ, त्यही भएर हामी एटिएमतिर जाँदैछौँ। साथीले भन्दैछ तिमी एटिएममा जाऊ, हामी यतै पारी बस्छौँ भन्दैछ। अनि म चाहिँ एटिएमतिर लागेको साथीहरू। ल मेरो काम पनि अब सकियो साथीहरू। बल्ल आज कति दिनमा एसबिआईको एटिएमको काम सक्सेस भयो। म पैसा निकालेर बाहिर निस्किरहेको छु साथीहरू। यहाँ मेरो पारी साथीहरूले चाहिँ मलाई कुर्दैछन्। बिना साथीले चाहिँ यो टोपी कस्तो राम्रो लाग्यो भन्दै थियो। अनि मैले ट्राई गर नि त भनेको, व्हाइट कलरमा लगाएर ट्राई गरेको। अनि त्यसपछि अर्को कलर पनि छ भन्नुभयो नि त पसले दाइले। अनि त्यसपछि मैले फेरि बिनालाई ल ब्ल्याक पनि ट्राई गर नि त, कुन चाहिँले राम्रो देख्छ भनेर बिना साथीले ब्ल्याक कलरको टोपी ट्राई गर्न लगाइरहेको छ साथीहरू। ब्ल्याक कलरको ट्राई गरेको उल्टो पो लगाएछ। अनि चाहना बहिनीले उल्टो भयो भन्दैछ। अनि फेरि सुल्टो गरेर लगाउँदैछन् है बिना साथीले। पसले दाइले चाहिँ टोपीको पुरा बयान गर्नुभएको छ, यस्तो छ उस्तो छ एकदम राम्रो छ भनेर भन्दै हुनुहुन्छ कि। यतातिर चाहिँ हाम्रो पसले यत्तिको नभए त कहाँ चल्छ दोकान होइन साथीहरू। तर आजको मौसम चाहिँ एकदमै रमाइलो उज्यालो घाम लागिरहेको छ। लेक साइडको आजको मौसम देख्न सक्नुहुन्छ। हल्लन चोकको अलिकति अगाडि देख्न सक्नुहुन्छ साथीहरू, पुरा उज्यालो उज्यालो होइन। लेक साइडमा यस्तो छ। अनि म चाहिँ भिडियो बनाउने भएको भएर म चाहिँ अलिक पछाडि पछाडि हिँड्दैछु। बिना साथी र चाहना बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछन्। अनि हामी चाहिँ अब यो सेन्ट लुइसको ट्याक्क अगाडि मसला बिच छ नि त पोखरामा, एकदमै फेमस छ नि त। अनि साथीहरूले चाहिँ त्यहाँ एकचोटि पस्नै आएको बेलामा भन्दैछन्। अनि त्यसपछि मैले चाहिँ पसौँ न त भनेर हामी मसला बिचतिर लाग्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरू पनि आउनुहोला। अहिले पुरा जतासुकै चाहिँ यो मेरी क्रिसमसको पुरा उत्योहरू लगाइरहेको छ, कस्तो रमाइलो छ नि त। ल त साथीहरू, हामीहरू मसला बिच जाँदैछौँ। मलाई अलिकति भिडियो गर्न असहज लाग्छ, त्यही भएर मैले चाहिँ मसला बिचको चाहिँ यति नै भिडियो खिचेँ साथीहरू, योभन्दा धेरै मैले खिचिनँ। त्यसपछि हामी बाहिर निस्किएर हामी ताराकोतिर जाँदैछौँ, ताराको अफिसतिर, अम्ब्रेला स्ट्रिट, त्यसको अगाडि हल्लन चोक। हल्लन चोक अब हामी ताराको अफिसतिर लाग्दैछौँ। यो अफिस चाहिँ ट्याक्कै पामे जाने बाटोमा छ नि, यो हल्लन चोकबाट राइट साइडमा, त्यहाँ चाहिँ जाँदैछौँ हामीहरू। ल त साथीहरू, अब हामी तारालाई भेट्छौँ। तारा के गर्दैछन् त, हामी ताराको अफिसमै गएर देखाउँला होइन त साथीहरू। बाहिर यतातिर हिँड्दाखेरि चाहिँ कस्तो न्यानो मजाको घाम लागेको छ नि त। ताराको अफिसमा त कस्तो चिसो छ है भन्दै हामी गफ गर्दै हिँडिरहेको छौँ, चाहना बहिनी, बिना र म। यहाँ चाहिँ बाहिर चाहिँ कस्तो न्यानो घाम लागेको छ नि त, यस्तो मजाको। हामी यसरी टक्क टक्क गर्मीमा दिउँसोको न्यानो घाममा यसरी मजाले हिँड्दैछौँ नि त बाटोतिर। अब ताराको अफिस यता अगाडि आउँदैछ आउँदैछ आउँदैछ। हामी बाटो क्रस गरेर अगाडि ताराको अफिसतिर लाग्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। ट्याक्क यो मारवाडी रेस्टुरेन्टको अगाडि आइएमई, हामी यो आइएमईमा चाहिँ जाँदैछौँ ताराको अफिसमा। फाइनल्ली तारा साथीकोमा आइपुग्यो। तारा साथी चाहिँ दिदीबहिनीहरूसँग भिडियो कलमा बोल्दै रहेछन्। अनि बिना साथीले भन्दैछ ल हामी आइपुग्यो त, छिटो भिडियो कल बन्द गर भन्दैछ।
अनि तारा साथीले चाहिँ मलाई ओ युट्युबर भ्लगर भेट भयो आज भन्दै हाँस्दैछ, मलाई जिस्काउँदैछ होइन। अनि यहाँ चाहिँ टिका रिसोर्टको साथसाथै हाम्रो टिका आइएमई टिका ट्राभल्स पनि छ। मेरो साथी यहाँ हुनुहुन्छ, तारा साथी हजुरहरूको सेवाको लागि सधैँ रेडी हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हजुरहरू लेक साइडको बजार हामी हिँड्दैछौँ। अहिले एकछिन ताराको अफिसमा टाइम निकालेर हामी खाजा खानको लागि समय पनि भइसक्यो, त्यही भएको भएर यहीँ अफिस छेउमा अफिसको नजिकै खाजा खान जाऊँ भनेर हामी एकछिन साथीको टाइम निकालेर हामी यता टिबेटन रेस्टुरेन्टमा छिर्दैछौँ साथीहरू। दोर्जे रेस्टुरेन्ट भन्ने छ नि त यहाँ, त्यहाँ चाहिँ कस्तो मिठो मिठो खाजा पाउँछ कि। हामी ताराकोमा आयो भने म्याक्सिमममा हामी खाजा चाहिँ यहाँ नजिक पनि हुने, मिठो पनि अनि सस्तो पनि छ। हामी सधैँ यहाँ खाउँछौँ। देख्न सक्नुहुन्छ साथीहरू, हामीहरू अहिले यता हल्दनचोकको टिबेटन रेस्टुरेन्टमा छौँ। चाहना बहिनी चाहिँ के खाने भनेर मेनु हेर्दैछ। अनि तारा साथी म बिना चाहिँ के खाने हो भन्दै यहाँ गफ गर्दैछ कि फेरि। ल त साथीहरू, हाम्रो अर्डर भइसक्यो। अब हाम्रो अर्डर अनुसारको खाजा आउँदैछ।
आयो त, आइहाल्यो नि। कति धेरै हाल्यो के हो?
भन्नै सक्दैन त नि। ल हेर यहाँ
आउँछ त, यसरी आउँछ कि।
आएको लास्टमा त।
मायाले हँसायो। चानाको थुक्पा।
यो राखिछ न।
ल ल ल ल छिटो। गुड।
साथीहरू, मलाई चाहिँ चपस्टिकले खान आउँदैन। हजुरहरूले देखिसक्नुभयो मेरो पारा होइन। हजुरहरू म जस्तो चपस्टिकले खान नजान्नु भएको साथीहरू को को हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला साथीहरू। अनि हामी चाहिँ आफ्नो आफ्नो खाजा खाँदैछौँ, देख्न सक्नुहुन्छ। अब हामी खाजा खाएर अब घरतिर कुद्नुपर्छ। अनि साथीहरू टाढा छ नि त, सैनिक पुग्नुपर्छ नि त। आजको हाम्रो भेटघाट चाहिँ यहीँ आएर खत्तम हुनेवाला छ साथीहरू। आजको हाम्रो यो मिठो खाजाको स्पोन्सर हाम्रो चाहना बहिनी, thank you so much चाहना बहिनी। हजुरहरूले मेरो यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much everyone, bye bye.